कार्यक्रम समकोण संवादमा यहाँहरूलाई स्वागत छ। नेपालको संविधानमा लैङ्गिक विभेद अन्त्य गर्दै समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरिएको छ। त्यस्तै गरी राज्यका हरेक निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ भनिएको छ, जसको फलस्वरूप संसद र राजनीतिक दलमा 33% महिलाको सहभागिता केही हदसम्म पुरा भएको छ। तर राज्यका हरेक निकायमा महिलाको सहभागिता अझ पनि न्यून छ। त्यसभित्र पनि महिलाभित्रको विविधतालाई हेर्ने हो भने यो एकदमै निराशाजनक छ। आजको समकोण संवादमा हामी संसद, सरकार र राजनीतिक दलमा महिला र महिलाभित्रको विविधताको सहभागिता कस्तो छ त, हामी यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका लागि धनुषा क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद जुली कुमारी महतो। उहाँ चाहिँ एमालेको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु म कार्यक्रममा।
हजुर, धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलज्यू। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ हामीसँग दलित महिला सङ्घका अध्यक्ष तथा सङ्कल्पका कोषाध्यक्ष हुनुहुन्छ कला सोनाकारजी।
हजुर, नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
म सुरु चाहिँ लामो समयदेखि अधिकारको क्षेत्रमा काम गर्दै आउनु भएको छ कलाजीले, होइन? लामो प्रयासपछि महिलाको आन्दोलन मात्रै नभनौँ, राजनीतिक आन्दोलनको पनि एउटा उपज हो अहिले संसदमा र केही राजनीतिक पार्टीहरूमा 33% महिलाको सहभागिता चाहिँ सुनिश्चित भएको छ। तर हामीले हेर्दाखेरि त्यो महिलाको सहभागिता चाहिँ सुनिश्चित भएको छ, तर महिलाभित्रको विविधता भनेर हामी भन्छौँ, जहाँ चाहिँ दलित, जनजाति अथवा पछाडि पारिएको वर्गको चाहिँ सुनिश्चितता भएको छ कि छैन?
हामीले निर्वाचनलाई हेर्ने हो भनेपछि हैन, 2048 साल, 2051 साल र 2056 सालको निर्वाचनलाई हेर्ने हो भनेपछि त्यसमा चाहिँ महिलाहरूलाई यो समानुपातिक अथवा आरक्षण भनेर त्यसमा व्यवस्था गरेको थिएन हैन। र मलाई लाग्छ 51 सालको निर्वाचनमा महिलालाई 5% उम्मेदवारीको चाहिँ सुनिश्चितता गरेको थियो, तर त्यो उम्मेदवारीमा मात्रै गर्यो हैन, त्यो उसमा गरेन। त्यस कारणले महिलाहरू आउन सकेनन् त्यति बेलादेखि नै हैन। र त्यति बेला के गरेको थियो भन्दाखेरि पहिला जस्तै यो स्थानीय तहको निर्वाचनमा त्यति बेला चाहिँ गाउँ विकास समितिको निर्वाचनमा चाहिँ 5 जना समितिमा तल चाहिँ एकजना महिला अनिवार्य भन्ने चाहिँ थियो। त्योभन्दा पहिला नभएको कारणले महिला नै आएनन्। एकजना महिला अनिवार्य भनिसकेपछि एकजना महिला आएको थियो। तर हामीले यसो हेर्ने बेला त्यो को मतलब को आउनुभयो त त्यो एकजनामा पनि भनेर हामीले त्यो हेर्ने बेलामा त्यो पछाडि पारिएका समुदायहरू त्यसमा थिएनन् हैन। एक त एकजना थियो, त्यसमा थिएन, त्यसमा चाहिँ महिलाको सुनिश्चितता गरेको थियो।
महिला हुनुहुन्थ्यो,
62-63 सालको जनआन्दोलनपछि हैन, जब संविधान सभाको निर्वाचन भयो, त्यो निर्वाचन 64 सालको निर्वाचनमा चाहिँ क्लस्टर वाइज चाहिँ महिलाहरूको चाहिँ 50% चाहिँ सुनिश्चितता गरेको थियो त्यसमा हैन। त्यति बेलाको हाम्रो प्रमुख आयुक्तज्यू यहाँ हुनुहुन्छ हैन, गरेको थियो। त्यस कारणले गर्दाखेरि आफ्नो क्लस्टरबाट 50% महिलाहरू चाहिँ आउँदाखेरि वात्तै 601मा चाहिँ धेरै महिलाहरू चाहिँ त्यति बेला आउनु भएको थियो, निर्वाचित हुनुभएको थियो। त्यो भयो। त्यसले गर्दाखेरि जस्तै अब हाम्रो अब जनजातिमा यति पर्सेन्ट भनेर जनजातिबाट आयो, दलितबाट आयो हैन, मुस्लिमबाट आयो, मधेसीबाट आयो हैन, सबैबाट त्यति बेला आयो। तर चाहिँ बिस्तारै अब जुन 70 सालको निर्वाचन भयो हैन, त्यसपछि घट्ने क्रम सुरु भयो। 2074 सालको निर्वाचनमा सबै महिलाहरूको घट्यो। त्यसमा फेरि जुन सीमान्तकृतमा पारिएका जुन महिलाहरू मधेसी, दलित हैन, जनजाति हैन, मुस्लिम, अल्पसङ्ख्यक हैन, यौनिक अल्पसङ्ख्यक, त्यसमा चाहिँ सबै चाहिँ घटेर आयो हैन।
जनजाति,
र अहिले आउँदाखेरि अब फेरि 79मा झन् त्यो घटेको छ। जस्तै हामी यौनिक अल्पसङ्ख्यक गर्ने बेलामा सायद मलाई लाग्छ पहिलो संविधान सभाको निर्वाचनमा पुरुषबाट एकजना मात्रै हुनुहुन्थ्यो हैन।
त्यसले गर्दाखेरि हामीले जति पनि व्यवस्थाहरू छ संविधानमा, ऐन कानुनमा जे व्यवस्था छ त्यसलाई हामीले एउटा इन्टरसेक्सनालिटीको हैन, जुन महिलाभित्रको विविधतालाई पनि हेर्दै त्यही अनुसार चाहिँ अलिक कानुनहरू हैन बनायो भने उनीहरूको पनि सहभागिता चाहिँ सुनिश्चित हुन्छ। यदि त्यो गरिएन भनेपछि हैन, जस्तै महिला मात्रै भन्यो भने ब्ल्याङ्केट एप्रोचमा हैन, हुन त अहिले महिलाको पनि प्रतिनिधित्व घटेको छ, जुन चाहिँ हामी एउटा निर्णायक जुन तहमा छ हैन, जस्तै अब हाम्रो स्थानीय तहको निर्वाचनमा मेयरहरू हैन, प्रमुखहरू नगरपालिकाको, अब पालिका लेभलमा अध्यक्षहरूको त त्यो कम सहभागिता छ, महिलाकै कम सहभागिता छ हैन। त्यो 74को पनि किन नहोस् र 79मा पनि किन घटेर आएको छ हैन। त्यसले गर्दाखेरि झन् अरू सीमान्तकृत महिलाहरूको झन् त्यसमा सहभागिता चाहिँ न्यून छ र अझै पनि घट्ने क्रम भयो भने अझ उनीहरूको झन् पिँधमा पारिएका, जुन पिँधमा पारिएका छन् हैन, त्यो समुदायको झन् प्रतिनिधित्व झन् नरहने चाहिँ देखिन्छ।
त्यस बाहेक पनि राज्य संरचनाका अरू निकायमा हेऱ्यो भने त्यो पनि सन्तोषजनक चाहिँ छैन त्यो सहभागिता भन्नेमा पनि हामी छलफल गर्छौँ। म कलाजीलाई एकैछिन यहाँ रोक्छु, भोजराज पोखरेलज्यूलाई सोध्न चाहन्छु। यहाँ चाहिँ प्रमुख निर्वाचन आयुक्त हुँदाखेरि जति बेला चाहिँ संविधान सभाको निर्वाचन गराउनु भयो यहाँको नेतृत्वमा, हामीलाई लाग्छ त्यति बेला नै महिलाको 33% सहभागिता चाहिँ संसदमा चाहिँ सुनिश्चित भयो भन्ने लाग्छ। संविधानमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सबैलाई सहभागी हुने हक छ भनेर भनिएको छ नि, यो भनेको चाहिँ के हो? यो कहाँ कहाँ चाहिँ हुनुपर्ने, अहिलेको अवस्था चाहिँ के छ
यो कुरा बुझ्नको निमित्त यतिखेरको अवस्थामा चाहिँ हामीले संविधानको, नेपालको संविधानको धारा 18 र 42 जसले समानुपातिक समावेशिताको कुरा गरेको छ, त्यसभित्र को को पर्छन् भन्ने छोटकरीमा भन्नुपर्दाखेरि जुन हामी हाइली मार्जिनलाइज भन्छौँ नि त, साह्रै पछाडि परेको समूह, समुदाय, वर्ग, लिङ्ग होइन, यी सबैहरूलाई चाहिँ राखिएको छ।
भन्दा
र अर्को चाहिँ खास गरेर सामाजिक, आर्थिक र राजनीतिक कारणमा पछाडि परिएका र त्यसमध्ये यो खस आर्यलाई चाहिँ आर्थिक हिसाबले पछाडि भएका, जुन गरिबीको रेखामुनिको त्यस्तो भएकोलाई चाहिँ भनेर डिफाइन गरेको छ संविधानले।
त्यो भनेको समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ पनि भनेको छ।
त्यो भन्नाले र त त्यस्तोलाई चाहिँ यो हो है।
हजुर
अहिले जुन हामी समावेशी समावेशी कुरा गर्छौँ नि, यो समावेशी भनेको अंशबन्डा गर्ने होइन।
हजुर, होइन,
हाम्रो जनसङ्ख्या अहिलेको त हाम्रो पोलिसी हेर्नुभयो भनेदेखि जनसङ्ख्या अनुसार अंशबन्डा गरेको छ।
हजुर
हामीले किन समावेशिता लिएर आयौँ त्यो हेर्नु पर्यो। किन चाहियो भन्दाखेरि चाहिँ समाजमा सबै एकै लेभलको भएन, कोही चाहिँ अब असाध्यै अगाडि बढ्यो, राज्य व्यवस्थामा सधैँ नै एउटा वर्ग रह्यो, ठुलो तब्का चाहिँ जहिले पनि त्यो आउनै सकेन, पिँधको पिँधमै रह्यो भनेपछि त्यो पिँधमा रहेकोलाई पनि बिस्तारै लिएर आउनु पर्यो होइन भन्ने त्यो हिसाबबाट गरियो। अब वास्तवमा भन्ने हो भने अब उहाँले अघि भनिसक्नुभयो 2047 सालको हाम्रो डेमोक्रेसी पछिको पहिलो संविधानले के गर्यो भन्दाखेरि एटलिस्ट एउटा इन्ट्री गरिदियो कि 5% महिला चाहिँ यो संसदको निर्वाचनमा महिला हुनुपर्छ उम्मेदवार भन्नु भन्यो। रिजल्ट थिएन त्यतिखेरको हेर्नुभयो भनेदेखि रिजल्ट चाहिँ तिनवटा इलेक्सनमा 3.6देखि लिएर 5.8सम्म 5.3सम्म भएको छ होइन।
हजुर,
अझ त्यो तिनवटा इलेक्सनको अब अर्को जुन हामी अहिले चाहिँ सबभन्दा पछाडि परेको अल्प के अरे दलितहरूको हामी कुरा गर्छौँ, त्यो तिनटै निर्वाचनमा हेर्नुहोस् अहिले पनि करिब करिब त्यही अवस्था छ। पहाडी ब्राह्मण र दलितहरूको जनसङ्ख्या हेर्नुभयो भनेदेखि दलितको अझै बेसी छ, पहाडी ब्राह्मणको कम छ। तिनवटा इलेक्सनको रिजल्ट हेरेँ, एनालाइसिस गरेँ, त्यो नीति बनाउने बेलामा बनाउँदाखेरि के छ भनेदेखि पहाडी ब्राह्मणहरूको उपस्थिति संसदमा तिनवटा संसदको उपस्थिति चाहिँ सालाखाला 40% भन्दा बढ्ता छ, 44-45सम्म पुगेको छ। दलितहरूको एकपल्ट हार्डली 0.5% कि 1% प्रतिनिधित्व भएको छ। त्यो त न्याय भएन।
यो अन्यायलाई कसरी चाहिँ निर्मूल गर्न सकिन्छ भन्ने क्रममा अनिखेर यो समानुपातिकका कुराहरू, रिजर्भेसनका, एफर्मेटिभ एक्सनका कुराहरू त्यसरी आयो। त्यसले गर्दाखेरि एउटा 2064ले चाहिँ एउटा ग्राउन्ड तयार गर्यो। अहिलेको नेतृत्वहरूलाई पनि जानकारी होस्, 64 सालका यी सबै नीतिहरू बनाउँदाखेरि चाहिँ खास गरेर महिलाको अहिले हामी कुरा गर्दाखेरि चाहिँ महिला दबाब समूह भनेर सशक्त थियो, त्यो आन्दोलनसँगै आएको, त्यसमा सबै दलका नेत्रीहरू हुनुहुन्थ्यो अनि उसका नागरिक समाजका सशक्त महिला नेत्री हुनुहुन्थ्यो। हाम्रो सहकार्य हुन्थ्यो। कस्तो किसिमको सहकार्य थियो भनेदेखि पुरुषको जहिले पनि जसलाई शक्ति छ आफ्नो शक्ति नघटोस् भन्ने चाहन्छ, जसलाई पनि जसको पनि लागु हुन्छ है। अनि त्यो उहाँहरू हाम्रो बिचमा के एउटा एक लेभलको अन्डरस्ट्यान्डिङ थियो भनेदेखि यो नीति बनाउने बेलामा यो जुन 33% लिएर आउनलाई ठुलो लडाइँ लड्नु परेको थियो
यहाँको त धेरै अनुभव छ पक्कै पनि, कति कठिन पनि भयो होला। पहिलो पटक 33% महिला संसदमै ग्यारेन्टी गर्नै कानुन ल्याउनु भनेर त ठुलो कुरा थियो।
र हजुर, र त्यस अलिकति अलिकति पाटो त्यहाँ यहाँलाई बताउँछु म, किनभने अब फेरि संविधान संशोधनको कुरा भइरहेछ, त्यतिखेरलाई काम लागोस् भनेर
हजुर, भइरहेछ। हजुर, हामी संशोधनको कुरा पनि अलिक पछाडि गर्छौँ।
होइन। सबै महिलाहरू त्यो पार्टी कुन हो, ऊ कुन हो, मेरो दल हो, मेरो नेता को हो मतलब थिएन, महिलाको इस्यु एक हुनुहुन्थ्यो है एउटा। दोस्रो कुरो उहाँहरूले चाहिँ हामीलाई के ब्ल्याङ्क चेक दिनुभएको थियो भनेदेखि हामी कसैका श्रीमती हौँला, कोही छोरी हौँला, कोही बुहारी हौँला, कोही आमा हौँला, कोही को हौँला, कुनै पनि नेताले यो प्रोसेसमा असहयोग गर्यो भने भन्नुहोस्, हामी उनीहरूको ढोका राति 12 बजे पनि गएर ढकढकाउन सक्छौँ, उनीहरूलाई खबरदारी हामी गर्छौँ भनेर त्यस्तो किसिमको ऊ भएर अलिकति काहीँ के क्राइसिस पऱ्यो भनेदेखि उहाँहरू हामीलाई भन्नुहुन्थ्यो, हामी उहाँहरूसँग सहकार्य गर्थ्यौँ।
हजुर
यही क्रमले चाहिँ विधेयक उसमा त्यतिखेर अन्तरिम संविधानमा के भाषा थियो भनेदेखि यो उम्मेदवारीको हकमा 33% पुर्याउने भनेको थियो महिलाको हकमा, अरूको होइन।
हजुर,
यही प्रोसेसबाट सबै समूहसँग कुरा गरेर हामीले चाहिँ त्यो उहाँहरूको असहमति थियो सबैको त्यतिखेरको भएपछि हामीले चाहिँ त्यो दलहरूसँग छलफल गरेर परिणाममा, उम्मेदवारीमा होइन, सबैको परिणाममा प्रतिनिधित्व हुनुपर्छ समानुपातिक तर्फको भनेर विधेयक लगियो। क्याबिनेटमा गएर त्यो फेरि अन्तरिम संविधानकै भाषा राखिएछ। संसदमा गयो, संसदमा कति 65 66वटा बैठकमा त म आफै गएको छु होइन, नयाँ कुरा थियो सबैको लागि। छलफल गर्दै गयौँ, मान्यजीहरूले बल्ल बल्ल मान्नुभयो हाम्रो प्रस्तावलाई चाहिँ स्वीकार गरेर। निर्णय हुने दिन चाहिँ जुन फाइनल हियरिङको दिन चाहिँ हामीलाई बोलाउनु भयो, फेरि पढ्दै जानुभयो के के पास भयो भनेर त संविधानको भाषा जे छ त्यही छ, त्यसले उम्मेदवारीमा मात्रै इन्स्योर गर्यो।
33%
त्यसपछि अनिखेर हामीले विनम्रतापूर्वक हात उठाएर मैले भने कानुन बनाउने तपाईँहरू अधिकारी हो, तपाईँहरूको अधिकारमा हामी च्यालेन्ज गर्न सक्दैनौँ, तर यो कानुन अनुसार गरिने निर्वाचनले मुलुकमा शान्ति पनि ल्याउँदैन, जनता यसबाट चित्त बुझाउँदैन, जनताले चित्त नबुझाउने चुनाव गर्नु र नगर्नुको मतलब छैन। तपाईँहरू मान्नुहुन्छ यो कानुनलाई रिभिजिट गर्नुहोस्, प्रतिनिधित्वमा चाहिँ इन्स्योर गर्नुहोस्, होइन यही नै कानुन हुनुहुन्छ भनेदेखि छोडिदिन्छु, म चाहिँ छोडिदिन्छु, अर्को मान्छे खोज्नुहोस्। त्यो सम्मको कुरा राखेपछि अनिखेर चाहिँ फेरि च्याप्टर रिओपन भयो। अनिखेर सबैको जनसङ्ख्याको जुन समानुपातिक आधारमा प्रतिनिधित्व हुने भनेर चाहिँ कानुन बन्न सक्यो।
भनेपछि महिलाभित्रको विविधताको सहभागिता भन्दाखेरि चाहिँ पहिलो संविधान सभाको निर्वाचनमा नै जनसङ्ख्याको आधारमा कार्यान्वयन भयो।
यसो भए महिलाहरू जसको जनसङ्ख्या जति छ, महिला 50% भयो, उम्मेदवारी 50%, अनि सबै समूहको त जनसङ्ख्या अनुसार भयो।
हजुर, 50%। हजुर,
अनि त्यतिखेर नै हो दलितको जुन पहिले एउटा 0% भएको यो समानुपातिकको कारणले गर्दाखेरि 8, 8.5 कि 8.6% समथिङ कि 9% जति पुगेको छ प्रतिनिधित्व।
जति बेला चाहिँ यहाँ प्रमुख आयुक्त हुनुहुन्थ्यो त्यो बेला नै समावेशी भनेको केही न केही 33% महिला सहभागिता भयो संसदमा, जसको फलस्वरूप जुली महतोज्यूहरू पनि पहिलो संविधान सभामा आउने अवसर चाहिँ खुल्यो नि होइन।
हजुर हो।
त्यो ऐन नहुँदो हो त गाह्रै हुन्थ्यो होला नि त जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले चाहिँ म जुलीजीलाई के सोध्न चाहन्छु भन्दा, संविधान बन्यो होइन, अन्तरिम संविधानपछि यहाँहरूले नै संविधान बनाउनु भयो, संविधान बन्यो, ऐन बन्यो, कानुन पनि त्यस अनुसारका बनेका छन्।
तर त्यसको पहिलो कार्यान्वयन गर्ने जिम्मेवारी त राजनीतिक दलको हो नि होइन? तर राजनीतिक दलहरूले नि त्यो जिम्मेवारी अनुसार चाहिँ संविधानको भावना अनुरूपको चाहिँ कार्यान्वयन गर्न नसकेको हो जस्तो लाग्छै लाग्दैन यहाँलाई चाहिँ?
सबै कुरा अहिले भर्खर हामीले आयुक्त सरको पनि कुरा सुन्यौँ होइन। अन्तरिम जुन सदनबाट धेरै बहस, धेरै मेहनत गरेर जुन 64को संविधान लेख्ने बेलामा भनौँ त्यतिखेर समावेशी र आरक्षणका कुराहरू आए होइन। त्यसमा त्यो संविधानको 64 सालमा म पनि एउटा मधेसी महिला भएर म पनि मौका पाएँ र त्यहाँबाट आज निरन्तर मैले
हो, राजनीतिमा सक्रिय हुनुहुन्छ।
राजनीतिकमा सक्रिय त थिएँ, तर सदनको भूमिकामा चाहिँ त्यति बेलादेखि पाएँ, किनभने त्योभन्दा अगाडि त 5% थियो, अझ त्योभन्दा अगाडि त 3% पनि पुगेको थिएन होइन।
बिघामा
त्यसले गरेर महिलाहरूलाई चाहिँ गाह्रो चाहिँ थियो। अहिले आएर जब यो कार्यान्वयनको कुरा जुन गर्नुभयो त्यसमा जति हुनुपर्ने अझ चाहिँ कम लाग्छ होला, हामीलाई लाग्छ होइन, तर अब कतिपयलाई त धेरै भए पनि लाग्दो होला होइन।
हजुर,
तर हामी चाहिँ जुन अहिले मैले यो अलिकता के आयुक्त सरको कुरामा राखेँ भने जनसङ्ख्याको आधारमा हामीले पाएको छैनौँ, जनसङ्ख्याको आधारमा हामी पाएनौँ। त्यो लडाइँ लड्न त्यतिखेरका हाम्रा प्रथम महिला राष्ट्रपतिज्यूले अहम भूमिका खेल्नुभएको थियो यो महिलाहरूको सहभागिताको लागि होइन।
जुन सङ्कल्प प्रस्ताव संसदमा ल्याएर
त्यो अनुरूप हामीले सङ्कल्प प्रस्ताव नै ल्याएर होइन त्यसमा हजुर त्यहाँ त्यतिखेर कुन दलको महिलाको भन्ने वास्तवमा थिएन होइन।
राज्य निकायको सबै संरचनामा 33% महिलाको सहभागिता,
महिलाको इस्यु भनेपछि सबैको एकता र सहभागिताले नै यो रिजल्ट आएको हो र यो रिजल्ट आएर अझ पनि त्यतिखेर पनि जनसङ्ख्याको आधारमा चाहिँ कुरा भएको थियो, 50 हो कि 51 हो कि 53 हो कि होइन कि 49 नै हो कि भन्ने कुरा हुँदा पनि जे होस् यो ठुलो लडाइँ लडेर हाम्रा महिला नेत्रीहरू र त्यतिखेरको अब हाम्रो आयुक्त निर्वाचन आयुक्तज्यूले पनि भनि नै हाल्नुभयो कसरी गरेर लागू गरे त्यसमा।
अब उहाँहरू जस्तो जो व्यक्ति हुनुहुन्थ्यो पदै छोड्न तयार हुन्छ, तर यो समावेशिता चाहिँ अलि सुनिश्चित हुनुपर्छ भनेर भन्न सक्ने मान्छे कति छन् अहिले?
हजुर हजुर भन्नु चाहिँ धेरै कोसिस गरेर ल्याएको हो, धेरै कोसिस गरेर ल्याएको चाहिँ सहभागिता गराएको हो। र यसमा अझ पनि कार्यान्वयन पक्षको कुरा तपाईँले भन्नुभयो, धेरै जे लेखेको छ संविधानमा त्यो कार्यान्वयन भएको छ, यसमा कहीँ केही छैन।
हजुर
किनभने नगरिकन त त्यो कानुनै मिल्दैन नि, जानै पाएन नि। अब जस्तो 33%लाई छोडेर त त्यहाँ उम्मेदवारी नै दर्ता हुँदैन नि त। त्यसले गरेर दलहरूले यो जुन संविधानमा लेखेको सहभागिताको कुराहरूमा कार्यान्वयन भएको छ र अब यसलाई अझ पनि अब कसरी कहाँ के पुगेको छैन भन्नेमा अझ पनि यसलाई निरन्तरता दिनुपर्ने जरुरी छ होइन।
हजुर, मैले यहाँले एउटा कार्यान्वयन भएको छ भन्दा जहाँ चाहिँ कानुनले र संविधानले तोकेको छ त्यहाँ चाहिँ कार्यान्वयन भएको छ, तर संविधानको भावना अनुरूप संविधानमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सबैलाई सहभागी हुने हक छ भनेर भनेको छ।
हजुर हजुर कार्यान्वयन भएको छ। हजुर
म एउटा उदाहरण दिन चाहन्छु।
हजुर
79 सालको आम निर्वाचनमा जम्मा देशभरि यो सङ्घमा 9 जना महिलाले मात्रै प्रत्यक्ष निर्वाचन जितेका छन्।
हजुर 33% सुनिश्चितता गर्नै पर्ने, चुनाव जिते पनि हारे पनि उम्मेदवारी मात्रै नभएर सुनिश्चितताको कुरा छ। उपस्थित चाहिँ जे होस् हाउसमा सदनमा 33% महिला चाहिँ हाउसमा ल्याउने सहभागिताको कुरा भएको भएर सुनिश्चितताको कुरा आयो नि त।
हाउसमा हजुर
नत्र कस्तो हुन्छ भने उम्मेदवारी दिएपछि पराजित पनि हुन्छ नि, महिला मात्रै होइन पुरुष पनि पराजित हुन्छ।
पराजित भइरहेछ।
एकजना अब दुईजना तिनजना लडेको ठाउँमा त सुनिश्चित त एकजना हुने हो, जित्ने त एकजना हो। त के भयो भने सुनिश्चितता भन्दिको कारणले धेरै दलहरूले चाहिँ महिला जित्न सक्दैन कि भनेर टिकटमा चाहिँ कमी भएकै हो। तर सबभन्दा बढी चाहिँ यो पालि मैले नेकपा एमालेलाई धन्यवादै दिन्छु, जुन पार्टीबाट म छु, बढी महिलाहरूलाई चाहिँ चुनाव लडाएको चाहिँ टिकट चाहिँ प्रत्यक्षमा पनि पाएको थियो, जसमा 4जना चाहिँ हामी नेकपा एमालेबाट सबभन्दा बढी चाहिँ एमालेबाटै जितेको। भने यो सुनिश्चितताको ग्यारेन्टी भएको भएर दलहरू पनि अलिकता चाहिँ महिलाहरूको टिकट दिने र अलिकता पुरुषको हानथाप भएर पनि प्रत्यक्षतिर चाहिँ नदिएको हो कि जस्तो लाग्छ। अब त्यसलाई कसरी अब एडजस्ट गर्ने, त्यता अब अहिले संविधान संशोधनको कुराहरू पनि हुँदैछ, अब समानुपातिका पनि कुराहरू धेरै उठाएँ होइन, किनभने हामीलाई निर्वाचन प्रणाली सहभागिताको लागि गऱ्यौँ कि सबैबाट पछाडि परेका वर्गदेखि लिएर होइन सबै वर्गको चाहिँ कानुन बनाउने थलोमा सहभागिता होस् भनेर यो यस्तो खालका चाहिँ संविधानमा लेख्ने काम भयो।
हजुर।
तर अहिले आएर जुन एउटा समानुपातिक र प्रत्यक्षको पनि विभेद जस्तो, हजुर
त्यो 165 जनामा त 9 जना मात्रै प्रत्यक्षबाट निर्वाचित महिला हुनु भनेको त एकदमै थोरै सङ्ख्या हो नि त, एकदमै थोरै हो नि त, थोरै हो।
हजुर, थोरै सङ्ख्या हो, प्रत्यक्षतिर थोरै हो, हजुर
अब अहिले भर्खरै सरकारको कुरा गऱ्यौँ भने पनि अब यो समानुपातिक राज्य संरचनाका हरेक निकायमा भनेको त सरकारमा पनि त होला नि त, होइन?
हजुर, हो हो हो,
पहिला 22 जनाको मन्त्रीमण्डल बन्दाखेरि 2 जना हुनुहुन्थ्यो, अहिले 3 जना राज्यमन्त्री थपेर 25 जनामा 1 जना महिला राज्यमन्त्री थपेर 25मा 3 जना हुनुहुन्छ।
हजुर हजुर
त्यो पनि क्याबिनेट स्तरको त 2 जना मात्रै महिला हुनुहुन्छ भन्दा यो पनि त दलहरू त अनुदार देखिए नि त
हजुर, हो। अलि अब के हुन्छ भने अब योभन्दा अगाडिको सरकारमा अलि महिलाको सहभागिता राम्रै थियो। अहिलेकोमा चाहिँ अब दलहरूलाई अप्ठ्यारो पर्यो होला कि अलिक कम चाहिँ छ, अलिक कम चाहिँ सहभागिता छ, तर यसलाई चाहिँ न्यून मान्नु हुँदैन। अब हिजो मात्रै मैले एउटा प्रधानमन्त्रीजीको सुनेको थिएँ कि अब प्रधानमन्त्रीमै अब महिला प्रथम महिलालाई चाहिँ हामी बनाउने सोच बनाइराखेका छौँ भनेर मैले कुनै कार्यक्रमबाट सुनिराखेका थियौँ होइन। त्यसले गरेर यसमा अहिले जति सहभागिता कम्तीमा हामीले सबै ठाउँमा अब सबै हाम्रो सदनमा मात्रै 33%को कुरा आयो, स्थानीय तहमा अब 40%को 40%को कुरा आयो होइन, सुनिश्चितताको कुरा आयो।
छ। हजुर
अब मेयर उपमेयर, राष्ट्रपति उपराष्ट्रपति होइन, सभामुख उपसभामुखमा जहाँ सुनिश्चितता छ त्यहाँ चाहिँ अहिले ठिकै छन्। अब यहाँले सरकारको कुरा उठाउनुभयो होइन, सरकारको कुरामा पनि सहभागिता नभएको होइन, चित्त बुझ्दो भएन भन्ने मात्रै छ।
हजुर, समावेशी भयो, समानुपातिक सहभागिता भएन, समावेशी चाहिँ भयो होइन?
हजुर, समावेशी भयो। हजुर हजुर।
हजुर, भोजराज सरले के भन्न खोज्दै हुनुहुन्छ?
यो मूल प्रश्न कहाँ छ भनेदेखि मानसिकतामा छ।
हजुर, मानसिकतामा
कानुनमा लेख्या हुनाले 33% चाहिन्छ नै भने हुनाले गर्यो, कानुनमा नलेख्या भए कहाँ हुन्थ्यो र?
भयो। हजुर
संसारको अरू मुलुकहरूको उदाहरण हेर्दाखेरि जहाँ हामी सबभन्दा राम्रो महिलाहरूको प्रतिनिधित्व भएको स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा देख्छौँ होइन, सधैँ नै 40, 42, 45% महिलाहरूको उपस्थिति छ।
हजुर
त्यहाँ महिलाको यति प्रतिशत चाहिन्छ भन्ने कानुनै छैन, चाहिँदैन। त्यो एउटा दलहरूको बिचमा रियलाइजेसन छ।
हजुर।
ल्याटिन अमेरिकन कतिपय कन्ट्रीहरूको पनि त्यही व्यवस्था छ। दलहरूले आफ्नो के गरेका छन् भने अरू कुनै सरकारको कानुनमा होइन, उनीहरूले सेल्फ रियलाइजेसन गरेर आफ्नो विधानमा हामी यति प्रतिशत महिलाहरूलाई चाहिँ उठाउँछौँ आफैले नै त्यो उ गरेर गरेका छ। हाम्रो मुलुकमा त्यो अवस्था कहिले आउला? अहिलेको सबभन्दा ठुलो ऊ त्यो हो। जबसम्म राजनीतिक दल सम्बन्धी ऐनमा बाध्यकारी व्यवस्था हामी गर्दैनौँ, दलहरूले गर्दैन।
यो संविधानको भावना चाहिँ यो सरकारमा हुनु पर्दैन भन्ने हो कि के हो भन्दैन?
पर्छ, सरकारमा पर्छ। किन यो त होइन, राज्य सञ्चालनका सबै तहमा सबै अङ्गमा समावेशी के अरे समानुपातिक समावेशिताको सहभागिता हुनेछ भनेर त भनेको छ नि त।
हजुर,
त्यसको मतलब त सबैतिर हुनु पर्यो, न्यायाधीशमा हुनु पर्यो, संवैधानिक परिषदमा निकायमा हुनु पर्यो, मन्त्रीमण्डलमा हुनु पर्यो, राजदूतमा हुनु पर्यो, सबै कुरामा हुनु पर्यो नि। एक कुरामा मात्रै भने होइन नि। यहाँ त के हो भने दलहरूलाई कानुनमा बाध्य बनेको हुनाले संसदको हकमा चाहिँ दायाँ बायाँ गर्न पाएनन्।
पाइएन।
अन्तत छाड हेर्नुहोस् त, त्यो उसको लोकल लेभलको इलेक्सनको हेर्नुहोस् त, मेयर वा उपमेयर भनेको छ नि त। किन 98% भन्दा बढ्ता मेयर चाहिँ पुरुष, महिला 2% मात्रै मेयर हुनुपर्ने कारण के? त्यही हो मानसिकताको कुराहरू हो।
हजुर कलाजी, मैले अघि सरकारको कुरा गरेँ। सरकार अथवा मन्त्रीमण्डलमा महिलाभित्रको विविधता भनेर हामी भन्छौँ, जुन चाहिँ जनजाति, दलित, मधेसको अथवा पछाडि पारेको वर्गको प्रतिनिधित्व हुन सकेको छैन नि त, कारण के होला?
अघि हाम्रो सरले भनेको जस्तै माइन्डसेट के मानसिकता, जस्तै जुन निर्णय गर्ने पोजिसनहरूमा चाहिँ अब यो समुदायको त्यहाँ प्रतिनिधित्व पनि छैन होइन। त्यस कारणले सरकारमा चाहिँ अब क्याबिनेट वा फुल मन्त्री हुने क्या भन्ने त्यो चाहिँ चान्सै छैन क्या। अब या पाउनु है एकैछिन, तर पुरुषको
त्यसमा पनि मैले पुरुषको हकमा चाहिँ छ, फेरि महिलाको हकमा मात्रै नभएको हो, पुरुषको हकमा चाहिँ मधेसको पनि हुनुहुन्छ होइन, अब अरू जात जाति पनि हुनुहुन्छ, तर महिलाको हकमा चाहिँ छैन।
होइन, अहिले पुरुषको हकमा त अब हुन त हामी अहिले यहाँ इन्टरसेक्सनालिटीको कुराहरूमा गरिरहेछौँ, महिलाभित्रको विविधतालाई। तर मैले अहिले दलितको कुराहरू गर्नु पर्दाखेरि अहिलेको सरकारमा त दलित पुरुष पनि छैनन् नि त, होइन, दलित पुरुष पनि छैनन्।
हजुर हजुर, अहिले एकजना राज्य मन्त्री महिला हुनुहुन्छ।
तर एकजना अहिले चाहिँ अब सबैबाट चाहिँ चारैतर्फ चौतर्फीबाट चाहिँ दलित खै दलित खै भन्ने बेला दलितको समानुपातिक समावेशी भएन, होइन, संविधानको मर्म अनुसार चाहिँ भएन भन्ने बेलामा तुरुन्तै अब 15-16 कतिजना राजदूतको सिफारिस भयो, त्यसमा एकजना परेनन्, होइन। अब त्यसलाई चाहिँ हामी त्यो महिला कति परे, होइन, अब कुन परे भन्ने कुरा त्यो हामी हेर्छौँ, होइन। अब त्यस्तो कारणले गर्दाखेरि अनि त्यसपछि अहिले अन्तिममा एकजना राज्य मन्त्री चाहिँ महिलालाई चाहिँ अब त्यो देखाउनलाई पनि होइन बनाएको छ, समावेशी हामीले गऱ्यौँ भन्ने कुरा छ। तर त्यो न्यायिक होइन क्या, जुन चाहिँ
उहाँकै कुरालाई चाहिँ अलिकति थप्नलाई अब अहिलेको भनौँ न, अब सधैँ नै हामीले यो खेल चलिरहेछ, किनभने माइन्डसेट त उही त हो नि, लिडरसिप उही हो, जे गरे पनि हुन्छ भन्ने छ होइन।
हजुर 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 हजुर, चल हजुर, उही हो। तर दबाब चाहिँ नपुगेको हो कि जस्तो पनि लाग्छ, किनभने यो महिला आन्दोलन पनि अलिक कमजोर भएको हो।
अब अनि दबाब नपुगेको त हो नि, होइन। यसो भयो, त्यहाँभित्रको महिलाहरू जुन मैले 64 सालको महिलाको मुभमेन्टको कुरा गरेँ नि, साहना प्रधानजी हुनुहुन्थ्यो होइन, अब चाहिँ धेरैजना हुनुहुन्थ्यो होइन, अब थुप्रैजना हुनुहुन्छ, कसैलाई ऊ होला अन्याय होला भन्नलाई, त्यो चाहिँ एक्रस दलसँग मतलब थिएन त्यो, किनभने हेर्नु संविधान लेख्ने बेलामा त प्यारल संविधान बनाएको हो नि त महिलाहरूले।
जति बेला साहना प्रधान चाहिँ त्यो विरुद्ध हुनुहुन्थ्यो। हजुर हो,
दलहरूले कतिसम्म गर्यो भने पहिलो संविधान सभामा महिलाहरूको चाहिँ त्यहाँ ऊ त्यो ककस थियो, अरूको विभिन्नको ककस थियो, सबै ककसहरूले आफ्नो आफ्नो प्रतिनिधित्वको लागि चाहिँ दबाब दियो, दलहरूको नेतृत्वलाई गाह्रो पर्यो। कि त्यही बेला नै त्यो प्यारलल संविधान पनि महिलाहरूले तयार गरेको हो, आफ्नो सबैसँग बसेर। दोस्रो संविधान सभाको निर्वाचनपछि त त्यो ककस राख्न नपाउने गरेर चाहिँ उसको नियममा बन्यो, किनभने उनीहरूले आफूलाई थ्रेटन फिल गर्यो। समानुपातबाट ल्याउन खोजेको त त्यो वर्गभित्रको चाहिँ त्यो भुइँमा भएकोलाई ल्याउन खोजे हो नि त। यहाँ त जो सबभन्दा अगाडि छ उतातिर जो जित्न सक्छ म त्यहाँ हार्न सक्छु, मलाई समानुपातिक राख्थ्यो, त्यसको लागि बनाएको होइन नि यो सिस्टम होइन। एउटा त्यो विषयलाई हामीले गम्भीरतापूर्वक अबको यो रिभ्यू गर्दाखेरि, पोलिसी रिभ्यू गर्दाखेरि त्यो हेर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन क्षमता छैन भन्ने कुराहरू, जसले पनि क्षमता क्षमता भन्छ होइन, यो क्षमता मौका दियो भने हुन्छ भन्ने कुराहरू मैले ग्लोबल्ली बोल्दाखेरि पनि अन्तर्राष्ट्रिय रूपमा पनि दिन्छु। म शान्ता चौधरीलाई म सम्झिन्छु क्या, ऊ कुन अवस्थाबाट आयो, पछिबाट निस्किँदाखेरि शान्ता कस्तो भएर निस्क्यो।
देख्नु भएको थियो यहाँले त।
एउटा त राज्यले नै सहयोग गर्नु पर्यो, त्यस्तो असाध्यै नै पछि परेको समूहलाई कसरी मेन स्ट्रिमिङ गर्ने भनेर लगानी गर्नुपर्छ, क्षमता वृद्धिमा पनि राज्यले लगानी गर्नुपर्ने हुन्छ। अर्को त अघि भनिहालेँ, सबैतिर अब सबै समूह सबै जात सबैलाई चाहिँ बराबर भन्नाले सबैतिर अंश पुर्याउनु त गाह्रो हुन्छ, त्यो अंश पुर्याउने कुरा त भएन, तर इन्डिकेटिभ रूपले चाहिँ कानुनमा नै बाध्य गर्नु पर्यो, नीतिले मात्रै पुगेन।
हजुर हजुर, म भोजराज सरलाई एकैछिन रोक्छु। जुलीजी, यहाँ अघि यहाँले भन्नुभयो दलमा केहीमा छ, सबै दलमा छैन।
हजुर
यहाँ त लामो समयदेखि एउटा नेकपा एमालेको अहिले पोलिट ब्युरो सदस्य हुनुहुन्छ, लामो समयदेखि केन्द्रीय कमिटीमा नै हुनुहुन्छ होइन?
हजुर, अहिले हजुर हजुर, मैले विद्यार्थीदेखि नै हो, अनि राष्ट्रसभाको सचिव भएर पनि काम गरेँ।
हजुर
त्यसपछि जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै केन्द्र कमिटी र अहिले पोलिट ब्युरो र मैले अहिले धनुषा जिल्लाको इन्चार्ज छु जिम्मेवारीमा, होइन, पार्टीको जिम्मेवारीमा।
हजुर, यहाँको पार्टीमा र अरू दलहरूमा चाहिँ कस्तो छ त सहभागिता?
हजुर हजुर
के संविधान र यो राजनीतिक दल सम्बन्धी ऐनको भावनालाई चाहिँ समेट्न सकेका छै छैन?
हजुर, छैन छैन, यसमा सबै चाहिँ एकदमै हाम्रै पार्टीमा पनि सबै भइसकेको छ भन्ने छैन। हाम्रो माग चाहिँ 50% हो, अझ 50% भन्दा पनि जनसङ्ख्याको आधारमा जाउँ भन्ने र हामी चाहिँ बहस चलाउने गर्छौँ, होइन, कुरा गरेका छौँ। तर अझ पनि हामीलाई पनि अब क्षमताको कुरा आउँछ, महिलाको सदस्यताहरूको कुरा आउँछन्, होइन, जिम्मेवारीको कुराहरू आउँछ, त्यसमा पहिला पुर्याउन तलसम्म पहिला पुर्याउन अनि पाइहाल्छ, सदस्यतामा पनि 50-50 पुर्याउनु पर्यो भन्ने कुराको बहस पनि चल्छ होइन।
पहिला सदस्यमा पनि 50-50 पुर्याऊ भने
तर जति चाहिँ नेकपा एमालेमा अहिलेसम्म भएको सबै त भएको छैन, मैले अघि पनि भने, त्यस्तै अरू पार्टीमा छैन। सबै दलले पनि जुन बाध्यात्मक कानुन संविधानमा लेखे जस्तै आफ्नो आफ्नो पार्टीको विधानमा पनि अझ जरुरी छ त्यहाँ चाहिँ पदाधिकारीले तलदेखि लिएर माथि पदाधिकारीसम्म जबसम्म चाहिँ यो समावेशी भएर आउँदैन तबसम्म चाहिँ क्षमता कसरी अगाडि हुने र कसरी चाहिँ राज्यको हरेक अङ्ग तहमा जाने त? किनभने अहिले चाहिँ अब सरकार बनाउने या राज्य सञ्चालन गर्ने भनेको त दलहरू हुन्, त दलबाटै भित्र पार्टी आफ्नो आफ्नो पार्टीभित्र चाहिँ समावेशी गरेर आयो भने राज्यको हरेक अङ्ग तहमा जान्छ। र अहिले पनि हेर्दाखेरि मलाई लाग्छ महिलालाई जिम्मेवारी दिएको काम चाहिँ अझ राम्रोसँग पुरा गरेको छ, कहीँ पनि कमजोर अवस्थामा चाहिँ मैले महसुस गरेको छैन है।
मान्यजी, त्यो त संसारभरिले के तथ्याङ्कले के देखाउँछ भने जहाँ महिलाले नेतृत्व गरेको छ उसकोमा सुशासन राम्रो छ, भ्रष्टाचार छैन, अनि न्याय दिन सकेका छ।
हजुर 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 होइन छैन। त्यही त मैले भनेपछि यो सबैतिर सबै हो त्यो छ होइन।
हाम्रो यहाँभित्र पनि त्यो अध्ययनले देखाइरहेको छ।
सबै ठाउँमा मैले राजनैतिक दलमा मात्रै भनिनँ कि राज्यको हरेक तहमा जहाँ महिलाहरू छन् त्यहाँ चाहिँ कामहरू पनि अलि राम्रोसँग व्यवस्थित ढङ्गले भएको छ, त्यहाँ भ्रष्टाचारको कुरामा चाहिँ शून्यता आएको छ। त्यसले गरेर हामीले आफ्नो पार्टीभित्र आवाज चाहिँ उठाइराखेका छौँ। त्यस्तै गरेर हामीले अरू सबै पार्टीसँग पनि महिलाहरू भेट्यौँ, नेत्रीहरू भेट्यौँ या सदनमै भेट्यौँ भने यो बहसहरू चलिराखेको छ। र अहिले अब हेरौँ संविधान संशोधन र रिभ्यू गर्ने बेलामा पनि यो कुराहरूबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब अघि अलिकति महिलाको भोइस चाहिँ अलि लाउड चाहिँ हुन नसकेको भन्ने आरोप त छ अहिले।
हजुर हजुर
अब यो कसरी भयो थाहा छैन होइन।
हजुर हजुर
अब जति पहिला दह्रो रूपमा एकदम अलि भोइस पनि सुनिने रूपमा आउँथ्यो नि, अहिले दलभित्रका महिला पनि र बाहिरको महिलाहरू पनि त्यति धेरै भोइसलाई चाहिँ अलिक कार्यान्वयन गराउने ठाउँमा चाहिँ पुर्याउन नसकेको भन्ने आरोप छ।
हजुर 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 होइन, यो व्यवस्थित चाहिँ हजुर
अब यहाँहरू जस्तो नेत्रीहरूको पनि त भूमिका हुन्छ,
हजुर हजुर होइन, हामीले आफ्नो ठाउँबाट मैले अघि पनि भने नि सदस्यता व्यवस्थितको कुरा छ होइन, छ।
दलभित्र पनि सङ्घर्ष त गर्नु जरुरी छ।
यो आवाज हामी उठाइराखेका छौँ। यही आवाज उठेर पनि सायद हिजो हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले अब चाहिँ प्रथम महिला धेरै छिटो चाहिँ महिला बनाउँछौँ भन्ने, यदि त्यो आवाज नउठेको भए उहाँहरूलाई त्यो कुरा बोल्ने चाहिँ बाध्यता हुँदैन थियो होला र अझ चाहिँ आवाज उठाउनुपर्छ।
अब हामीले के नेकपा एमालेबाट एकदम छिट्टै नै पहिलो महिला प्रधानमन्त्री देख्न पाउँछौँ त?
हजुर, अब नेकपा एमालेबाट मात्रै नभनौँ, हाम्रो नेपालकै अब कुनै दलबाट भए पनि महिला चाहिँ प्रधानमन्त्री हामी हेर्न खोजेका छौँ भन्ने महसुस चाहिँ सामान्य प्रधानमन्त्रीले पनि गर्नु भनेको कुरा त यो सानो कुरा होइन नि, किनभने महसुस त भयो नि।
प्रधानमन्त्रीले भनेपछि त
र अहिले पनि हाम्रो आयोग सरले के भन्नुभयो भने अध्ययनले पनि देखाएको छ जहाँ महिलाले नेतृत्व गरेको छ त्यहाँ चाहिँ राम्रोसँग कार्यान्वयनहरू भएको छ, राम्रोसँग काम भएको छ भन्ने अहिले हामी भर्खर यहाँ पनि सुन्यौँ। त्यसले गरेर विश्वास जागेको छ। अझ हामीले यो क्षेत्रमा लागेका महिलाहरू हामीले कुनै दलको भए पनि महिलाको इस्युमा जसरी एकता भएर यहाँसम्म आइपुग्यौँ यसलाई निरन्तरता दिनुपर्छ।
महिलाको सहभागिताको कुरा गर्दाखेरि म भोजराज सरलाई सोध्न चाहन्छु, दलहरूमा चाहिँ अब 5वटा कहिले 9वटा पदाधिकारी हुन्छ, त्यहाँ चाहिँ हरेक समुदायको प्रतिनिधित्व गर्न कसरी सम्भव छ भनेर नि भन्ने गरिन्छ कि यो कसरी सम्भव छ?
अब यसको उपाय निकाल्ने भने पनि दलहरूले नै हो। मेरो मुलुकको स्ट्रक्चर यस्तो छ होइन, किन त्यसमा त भोटको राजनीति छ नि त होइन।
हजुर,
दलहरू त चारैतिर हेरेर धेरै कुरा विचार गर्छ होइन। अब कुन समूहलाई चाहिँ मैले चाहिँ आफ्नोमा देखाउन सकेँ भने त्यसलाई देखाएर चाहिँ म मत तान्न सक्छु। दलहरूले त त्यो हो नि त। अहिले त्यो पनि बिर्सिन थाल्यो।
कानुनको कुरा गर्दाखेरि चाहिँ हामीले राज्य संरचनाका सबै निकायमा हुनुपर्छ भन्दा चाहिँ यो निजामती सेवाको मात्रै उदाहरण दिन्छु म। 10 वर्ष अघि भनेको 70-71सम्म महिलाको प्रतिनिधित्व चाहिँ 15.97% थियो, तर अहिले आएर यही प्रतिशत चाहिँ 28.23% पुगेको छ। भनेपछि त्यहाँ चाहिँ विशेष आरक्षण गरिएकै कारणले यो सम्भव भयो नि।
हो, दुईवटा कुरा हेर्नुहोस्। अब त्यही तथ्याङ्क त यहाँले कुरा गरिहाल्नुभयो होइन।
हजुर हजुर,
अहिलेको 2000 हामीले 63 साललाई चाहिँ आधार मान्ने हो भने 2063-64लाई आधार मानेर यो 79सम्मको निर्वाचन र प्रशासनको समावेशी संस्थागत रूपमा हेऱ्यो भने राजनीतिक रूपमा पार्लियामेन्टमा महिलाहरूको प्रतिनिधित्व 28 समथिङ देखिन्छ राजनीतिक रूपमा।
हजुर
प्रशासनका प्रमुखहरूमा हेर्ने हो भनेदेखि चाहिँ 15% भन्नाले त्यहाँको प्रगति कम छ, हैन।
हजुर
तर अब अहिले त्यो पनि केले लिएर आयो भन्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि भनौँ न चाहिँ निजामती अथवा प्रहरी अथवा कुनै पनि भर्ना गरिने पदहरूमा चाहिँ 45% आरक्षणमा राख्यौँ। सम्पूर्ण 100वटा पदको 45वटा पद चाहिँ आरक्षणमा राखियो।
हजुर
त्यो 45लाई 100% मानेर त्यसको 33% महिलामा गयो।
मानेर। हजुर हजुर
त्यस्तै अरू अरू समूहमा जाँदाखेरि अनिखेर त्यो प्रशासकीय तहहरूमा चाहिँ वृद्धि भएको छ। त्यो कारणले, त्यो नीतिले गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा राम्रो गर्दै लिएर आएको छ।
त्यो पनि प्रवेशमा मात्रै छ त, निर्णायक तहमा त त्यो पनि छैन।
र त अब त्यो
हामी सचिवको कुरा गर्दाखेरि अहिले
अब अहिले त मुख्य सचिव पनि हुनु पाउनु भएको छ। एउटा भाइ परिस्थितिले बनायो, एउटा
होइन, मुख्य सचिव चाहिँ अहिले सरकारले बनाएको छ, यसलाई पनि हामीले।
परिस्थितिले बनायो भन्छु म। रिटायर हुने बेला हुन आँटिसक्यो, बनायो भन्दा भन्दै हामीले, होइन। तर एउटा परिस्थितिले बनाउने भन्दा पनि प्रणालीले नै कसरी लिएर आउने, होइन? कहिले को बन्यो, कसले को बन्यो भनेर आइसोलेटेड हामीले उदाहरण दिनु नपरोस् न, सधैँ नै गौरव गर्न पाइयोस् न।
हजुर
ओहो, 28 जना सचिवहरूमध्ये त 8-10 जना त सधैँ महिला छन् भन्ने खालको एउटा वातावरण बन्यो भने पो अनिखेर त्यो सही समावेशी हुन्छ त। टोकन कहिलेकाहीँ एक दुईजना परेर त्यसलाई चाहिँ इतिहास बन्यो अर्कै कुरा।
नेपालको इतिहासमा अहिलेसम्म पनि महिला मुख्य सचिव बन्न नसकेको अवस्था त रहेछ नि त।
र त त्यो एउटा ब्रेक भयो, त्यो एउटा ब्रेक भयो, तर त्यो सबै कुरा होइन है, किनभने भोलि हुने त अब कति ग्याप होला।
हजुर ब्रेक भयो होइन। म कलाजीसँग जान्छु। अहिले यो संविधान संशोधनको चर्चा चलिरहेको छ। अहिले दुईटा ठुला दल मिलेर बनेको काङ्ग्रेस र एमालेको राष्ट्रिय सहमतिको सरकार, जसमा चाहिँ अरू पार्टीलाई पनि आह्वान गरिएको छ, संविधानलाई रिभ्यू गर्ने बेला पनि भयो होइन। अब अहिले संविधान संशोधनको कुरा चाहिँ छलफलमा आएको छ। अहिले हामी महिलाको सहभागिताको कुरा गर्दाखेरि र त्योभित्र पनि पछाडि पारिएको अरू विविधता, महिलाभित्रको विविधताको सहभागिता चाहिँ यो संविधान संशोधन गर्नेमा चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ? अहिलेको निर्वाचन प्रक्रिया त पक्कै पनि रिभ्यू हुन्छ, यो त परिवर्तन हुन्छ,
जस्तै राजनैतिक दलहरूले आफ्नो पदाधिकारीहरूमा होइन ल्याउनको लागि जबसम्म बाध्यकारी त्यो नियम बनाउँदैनन् नि तबसम्म हुने रहेनछ कि। म एउटा सानो उदाहरण म भन्छु यहाँ होइन, जति बेला यो पार्टीहरूको महाधिवेशन हुँदै थियो होइन, अनि हामी के गर्यौँ भन्दाखेरि महाधिवेशनको अब त्यो पार्टी अध्यक्षहरूलाई चाहिँ भेट्न गयौँ होइन, हाम्रो एउटा अब पेपरै जस्तो लिएर सबै महिलाहरूको समावेशी हुनुपर्छ भनेर गयौँ के। अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि पहिला पार्टीका सदस्य छ कि छैन, त्यहाँबाट तलबाट आउने हो, एकैचोटि महाधिवेशनमा त्यो केन्द्रीय सदस्य यताउति खोजेर हुन्छ र भनेर भन्नुभएको थियो कि सबैमा होइन। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि हो लाग्नुपर्छ भन्ने कुरा त्यो अब हामीले चाहिँ अब त्यो जनचेतनाहरू गर्ने, पार्टीमा कसको राम्रो लाग्छ विचार त्यसमा लाग्ने भन्ने कुरा हामीले त्यो आफ्नो ठाउँबाट गऱ्यौँ हाम्रो संस्थाले होइन, अब सङ्कल्पले भनौँ विशेष गरेर। त्यसपछि के भयो भन्दाखेरि पार्टीले त्यो बाध्यकारी नियम बनायो कि। अनि हाम्रो पहिला के थियो भन्दाखेरि दलित, जनजाति, मधेसी बनाउने, त्यसमा चाहिँ पुरुष जाने, महिला भन्ने अरू महिलाहरू गए कि। त्यो भित्र पनि तिमीहरूले चाहिँ यस्तो चाहिँ नियम बनाऊ है, जस्तै अब दलित भनेर गएपछि त्यहाँभित्र महिला पनि हुन्छन् होइन, अब महिला भनेपछि महिलाभित्रको विविधतालाई पनि हेरिनुपर्छ भन्ने हामीले चाहिँ धेरै त्यो एडभोकेसी गर्दाखेरि होइन, अहिले चाहिँ दलित महिलाहरू हामीलाई यस्तो गर्व लाग्छ क्या, दलित महिलाहरू भनौँ अरू महिलाहरू पनि त धेरै महिलाहरू, सीमान्तकृत महिलाहरू, पछाडि पारेका समुदायका महिलाहरू त अहिले त नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रमा त सदस्यसम्म त हुनुहुन्छ नि त उहाँहरू होइन, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ
त्यो चाहिँ पहिला थिएन फेरि होइन, कति सालको निर्वाचनभन्दा पहिला यो पार्टीका महाधिवेशनमा यो थिएन। हामीले चाहिँ यसको लागि धेरै हामीले त्यो भित्र एनालाइसिस गऱ्यौँ होइन, त्यो चाहिँ भयो क्या। अनि पार्टीले त्यो बनाएको छ। अहिले त सबै यति भनेपछि अब दलित भनेपछि अथवा मधेसी भनेपछि त्यहाँ महिला जानुपर्ने भन्ने त्यस्तो रहेछ र त्यो पुगेको छ होइन। तपाईँले अघि भन्नुभयो संविधान संशोधनको कुराहरूमा होइन,
भनेको संविधान चाहिँ रिभ्यू गर्ने बेला भयो र निर्वाचन प्रणाली पनि संविधान यदि कति सफल कति असफल भयो त?
रिभ्यू हो, हाम्रो हुन त हाम्रो यहाँ सर हुनुहुन्छ होइन, अब संविधानहरू चाहिँ रिभ्यू गर्नुपर्छ 10 वर्षभित्रमा, संवैधानिक आयोगहरू सबै भन्ने कुराहरू चाहिँ छ होइन त्यसमा। तर पनि कस्तो भन्दाखेरि त्यो रिभ्यू गर्ने उसमा चाहिँ होइन, जस्तै राम्रो कुरालाई अगाडि गर्नु पर्यो क्या, पछाडि फर्केर गर्ने होइन रिभ्यू गर्ने बेलामा होइन। अहिले के जस्तै अब हाम्रो निर्वाचन आयोगले प्रस्तावित गरेको विधेयकहरूमा होइन, जस्तै वडा अध्यक्षहरूमा महिलाहरूको एकदम 6743 वडामा त अहिले जम्मा 69 त वडा अध्यक्ष हुनुहुन्छ नि त होइन। भनेपछि योभन्दा पहिलाको 74मा 62 हुनुहुन्थ्यो होइन।
अहिले त देशभरिको वडा अध्यक्षमा उठ्नेलाई 33% वडा अध्यक्ष चाहिँ उम्मेदवारीमै इन्स्योर गर्नुपर्छ भनेको छ।
अब चाहिँ हो अहिले चाहिँ 33% उम्मेदवारीमै इन्स्योर गर्नुपर्छ भन्ने कुरा त्यो आएको छ। त्यो अब पास होला नहोला त्यो आफ्नो ठाउँमा छ, त्यो अब संशोधित भएर आउला होइन। अब यो प्रत्यक्ष निर्वाचनमा पनि महिलाहरूको चाहिँ उम्मेदवारीमै चाहिँ तोकिनुपर्छ भन्ने कुराहरू आएको छ होइन, प्रतिशत यस आएको छ। त्यस्तो कुराहरूलाई चाहिँ संशोधन गरेर लैजाने हो होइन। जबकि झन् त्यहाँ भएका समानुपातिक समावेशीको सिद्धान्तको आधारमा भनिएका कुराहरूलाई त्यसलाई झन् मतलब त्यसलाई नै हटाएर त्यो संविधानको मर्मलाई नै अप्ठ्यारो पर्ने गरेर संविधान संशोधन गरियो भने, जस्तै अब हल्ला मतलब अब समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने होइन भन्ने छ नि त, त्यस्तो त्यस्तो भयो भने त त्यो सबै कुराहरू चाहिँ गुम्ने, पाएका केही भएका सबै पूर्ण त भएको छैन, केही पाएका उपलब्धिहरू पनि गुम्छन् कि भन्ने छ होइन। तब कस्तो के त्यो हेर्नु न तपाईँले के अब त्यो के जति पनि संवैधानिक आयोगहरू छ नि, खालि त्यही मतलब अब हाम्रो त अरू समुदायहरूको त्यसमा चाहिँ अब समावेशी नै हुँदैन के होइन।
अब चाहिँ भनेको दलितहरू चाहिँ दलित आयोगमा मात्रै हुन्छन् भन्न खोज्नु भएको यहाँले, अरू आयोगहरू
अलिकता दलितहरू दलित आयोगमा, महिलाहरू महिला आयोगमा मात्रै होइन, त्यस्तो के त्यस्तो होइन।
भनेको माथिल्लो वर्गका महिला चाहिँ महिला आयोगमा।
अब अहिले त्यो समावेशी आयोगलाई हेर्नु न, त्यसमा समावेशी आयोगमा को छ त होइन, त्यस्तो कुराहरू छ। जबकि हाम्रो संविधानमा होइन समानुपातिक समावेशीको आधारमा जनसङ्ख्याको आधारमा चाहिँ सबैको सहभागिता हुनेछ भनेर त्यहाँ ग्यारेन्टी गरेको कुरालाई त, व्यवस्था गरेको कुरालाई त हुँदैन भनेपछि अब संशोधन गरेर किन पछाडि पारिएका समुदायको प्रतिनिधित्व भएन भन्ने त्यस्ता कुरालाई चाहिँ सुधारेर गऱ्यो भने चाहिँ झन् त्यो राम्रो भयो होइन। झन् भएका छन् भनेर झन् आरक्षणलाई अब भनौँ आरक्षणलाई हटाउने समानुपातिकलाई गर्ने भयो भने त त्यो त होइन, त्यो त जस्टिस न्याय भएन नि।
हजुर, अब यो लामो समय यहाँ दलित महिलाको अधिकारको क्षेत्रमा काम गर्नुभएको छ होइन, दलित महिलालाई निर्णायक तहमा पुर्याउनलाई चाहिँ अहिलेको यो संरचना चाहिँ कहाँ छ बाध्यकारी?
हाम्रो सङ्कल्प जस्तै शान्ति न्याय र लोकतन्त्रका लागि समावेशी महिला सञ्जाल भनेर चाहिँ यो, त्यसपछि यो चाहिँ जब चाहिँ 62-63 सालको जनआन्दोलन भएर संविधान बनाउने बेला भयो, त्यति बेला चाहिँ यो 10-11वटा संस्थाहरू चाहिँ भएर त्यो चाहिँ यो सङ्कल्प होइन, त्यति बेला चाहिँ वाक्का भनेर नेटवर्क गठन गरेको थियो होइन। अब त्यो नेटवर्कले यो सबै पछाडि पारिएका समुदायको चाहिँ मुद्दालाई चाहिँ संविधानमा चाहिँ यो सुनिश्चितता गराउने भनेर उसले धेरै सङ्घर्ष गरेको थियो। अघि सरले भनेको जस्तै अब हामी सडकमा थियौँ, नागरिक समाज सडकमा थियो। अब संविधान सभाका अब सदस्यज्यूहरू चाहिँ अब ककस बनाएर उहाँहरू संविधानको लागि लडिरहनु भएको थियो होइन। सबैतिर सङ्घर्षले गर्दाखेरि यो उपलब्धि आएको हो होइन। अब जस्तै पछाडि पारिएका त्यसफेरि दलित महिलाहरूका लागि जस्तै माथि आउनको लागि पुरुष उम्मेदवार भयो भने पार्टीले एकदम सहयोग गर्ने, पछाडि कार्यकर्ताहरू लाग्ने, महिला उम्मेदवार भयो भनेपछि नहुने भन्ने होइन, अरूले पनि सहयोग गर्ने, पुरुष उम्मेदवारलाई चाहिँ महिलालाई चाहिँ नगर्ने, त्यो समस्या छ होइन।
हजुर,
अब दलित मधेसी अरू जातिका उम्मेदवार भयो भने अझ दलितकै भन्यो भने त्यो जस्तै म काङ्ग्रेसमा छु भनेपछि म उम्मेदवार छु भने मेरो काङ्ग्रेसकै पार्टीले दलित भनेर नहाल्ने, बरु त्यो अर्को पार्टीलाई हाल्ने, त्यो गरेर पनि चुनाव हारेको के स्थिति चाहिँ हाम्रो उम्मेदवार भएका
भनेको मानसिकतामा नै परिवर्तन गर्नु पर्यो भन्ने यहाँको चाहिँ।
हो। मानसिकतामा वडा सदस्य होस् अध्यक्ष होस् अब नमस्कार गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुराहरू त्यस्तोले गर्दाखेरि पनि चुनाव चाहिँ हारेको चाहिँ त्यो ऊ छ।
हजुर हजुर हजुर। अब म भोजराज सर, अन्तिममा हामीले अब यो यति बेला चाहिँ संविधानको रिभ्यू गर्ने बेला भयो भनेर भनिन्छ, यो कति सफल कति असफल के?
भन्नाले यो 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 प्रणाली कति सफल कति असफल।
निर्वाचन प्रणाली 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 हजुर हजुर हजुर
अब कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने मलाई पहिलो कुरा चाहिँ हामीले जुन अहिलेको प्रणाली लिएर आयौँ यो 64 सालको प्रडक्ट हो।
हजुर हो
त्यतिखेर मुलुक द्वन्द्वमा थियो, द्वन्द्वबाट मुलुकलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने थियो। द्वन्द्वका मूल कारक तत्त्वहरू के के हुन् भनेर त्यसलाई सम्बोधन गर्ने क्रममा चाहिँ धेरै पोलिसीहरू आए, होइन। 72मा हामीले चाहिँ अब हाम्रो अहिलेको संविधान लिएर आयौँ र जुन अहिलेको शासन प्रणाली हामीले ल्याएका छौँ, यो निर्वाचन प्रणाली कहाँ सहयोगी भयो, कहाँ असहयोगी भयो, पहिलो कुरा त्यसको चाहिँ कम्प्रिहेन्सिभ रिभ्यू हुनु पर्यो एउटा।
तर यहाँले त भन्नु पर्यो नि कहाँ चाहिँ सहयोगी भयो।
र म त्यो भन्दैछु।
हजुर
अनि सेकेन्ड कुरा चाहिँ निर्वाचन प्रणाली स्वयंमा हाम्रा कमी कमजोरी कहाँ रहे, कहाँ हाम्रो चाहिँ अब बलियो स्थिति भयो, कहाँ कमजोर स्थिति भयो र त्यो कमजोर स्थितिलाई कसरी बलियो पार्ने, सुधार गर्दै लाने भन्ने यी सैद्धान्तिक कुराहरू हुन्। र त्यसभित्र जाँदाखेरि पनि आम नागरिकहरूलाई दिइसकिएको सुविधा र अधिकारको कटौतीको कुरा कल्पना गर्नु हुँदैन संविधान निर्माण गर्नेको क्रममा। त्यो सङ्ख्या तलमाथि हुन सक्ला, त्यो अर्को कुरा हो। न्यायको हिसाबले त्यो न्यायोचित हुनु पर्यो, दिइएको अधिकार कटौती हुनु भएन। र मुलुकको खास गरेर म त के भन्छु भने सक्षम त आइहाल्छ नि, आएकै छ। हिजो प्रणाली जुनसुकै प्रणाली हुँदा पनि आएछ नि त। नसक्ने त्यो पिँधमा रहेको वर्गहरू, मार्जिनलाइज कम्युनिटीहरू, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो कुनै क्षेत्रको होस्, होइन, यी सबैलाई चाहिँ कसरी चाहिँ राज्यले न्याय गरेर चाहिँ राज्यको जिम्मेवार तहहरूमा, निर्वाचित लगायतका यो निर्णायक तहहरूमा चाहिँ ल्याउन सकेर न्याय गर्न सक्छ, त्यो दृष्टिकोण राखेर चाहिँ अबको संविधानले त्यो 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 खालको दृष्टिकोण राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ संविधान रिभ्यू गर्ने क्रममा। होइन, एउटा म पोलिटिकल लिडर्सहरूलाई यही मञ्चबाट के आग्रह गर्छु भने हाम्रो राष्ट्रको चरित्रलाई हामीले बुझौँ है। यो राष्ट्र कसरी चल्दै आएको थियो, यो राष्ट्रमा किन हिंसा भयो, किन द्वन्द्व भयो र द्वन्द्व हुनुको कारण के थियो र त्यो द्वन्द्व कसरी समाधान भयो, यी कुराहरूलाई चाहिँ अन्तर्मनमा याद गरेर संविधानमा जहाँ जहाँ रिभ्यू गर्नुपर्छ रिभ्यू गर्नुहोस्। मेरो त्यही शुभकामना छ।
हजुर, अब एउटा निर्वाचन प्रणाली नि कता कता चाहिँ अस्थिरताको उपज भयो संसदमा, तल्लो सदनमा चाहिँ यो निर्वाचन प्रणाली जुन समानुपातिक निर्वाचन प्रणाली छ त्यसले गर्दा चाहिँ सरकार चाहिँ थाहै बन्न सकेन, यो अस्थिरता भयो भन्ने एउटा एजम्सन पनि छ होइन, त्यो पनि एउटा रिभ्यू गर्ने बेला भयो होला। त्यसै गरी समानुपातिक सहभागितामा जस्तो जसो प्रतिनिधित्व भयो त्यो चाहिँ राष्ट्रिय सभामा गरेर प्रतिनिधि सभामा चाहिँ प्रत्यक्षबाट मात्रै निर्वाचित सङ्ख्या बनाउने कि भन्ने बहस पनि चलेको छ। हुन त यो कति सम्भव छ अहिले नै, तर यो के सुझाव दिन चाहनुहुन्छ यहाँ चाहिँ?
होइन, यो होइन, अहिले हाइपोथेटिकल कुरामा मैले सुझाव अहिले दिनु आवश्यक ठान्दिनँ, किनभने यी त बहसका कुराहरू हुन्, होइन।
बहसका कुरा भए।
यो मुलुकमा चाहिँ दुईपल्ट काङ्ग्रेसको मेजोरिटी थियो त्यो चाहिँ 47 सालको संविधानमा। दुवैपल्ट त्यो पार्टीभित्रको अन्तर्कलहले गर्दाखेरि चाहिँ त्यो संसदको हत्या भयो, उसले पुरा टेन्युर जान पाएन। 2074 सालमा नेकपाको चाहिँ त्यस्तो अत्यधिक बहुमतको ऊ थियो, पार्टीको कलहले गर्दाखेरि त्यसको चाहिँ हत्या भयो। भन्दाखेरि बहुमत आउँदैमा पनि स्थायित्व हुँदो रहेछ। हाम्रो अरू इलिमेन्टहरू रहेछन् जसले गर्दाखेरि हामीलाई चाहिँ असर गरिराखेको छ। हो, एउटा कुरा के छ भने अहिलेसम्म मैले के देखिरहेको छु, यो सत्य कुरा के हो भनेदेखि जसले हिजो एउटा टोटल राज्य व्यवस्थामा आफूले हालिमुहाली गरिराखेका वर्ग थियो, अब विभिन्न अंश बन्डा गरेपछि त बात त खोसियो। हिजो पनि त्यो वर्ग खुसी थिएन, यो समानुपातिक यसरी लिएर आउनुपर्छ भन्दा अहिले पनि खुसी छैन। उसले मौका पर्यो भनेदेखि जतिखेर पनि हान्छ। हेर्नुहोस्,
समानुपातिक सहभागितामा महिलाहरू आउनुभयो, तर उहाँहरूको राजनीतिक स्थायित्व, राजनीतिमा माथि आउने एउटा अवसर थियो नि, त्यो चाहिँ सधैँ समानुपातिकमा ल्याउँदा त काहीँ न काहीँ गुम्यो कि प्रत्यक्षमा चाहिँ महिलालाई कसरी ल्याउन सकिन्छ त?
अहिले यहाँनिर कहाँ भयो भनेदेखि त्यहाँ दलितको कुरा गरौँ, महिलाको कुरा गरौँ, जनजाति, मधेसी, मुस्लिम, दलित सबैलाई के भन्छ भनेदेखि के पर्यो भनेदेखि यिनीहरू त समानुपातिकमा छँदैछ नि। हेर्नुहोस् है, डबल अन्याय भयो। न्याय गर्न ल्याएको प्रणालीले अन्याय गर्यो, अन्तको भाग खोस्यो, त्यो त खोज्या होइन, होइन। एउटा त्यो कुराहरू अब कसरी लिएर आउने भन्ने कुराहरूमा चाहिँ हेर्नुहोस्, अब एउटा महिलाको प्रतिनिधित्वको लागि चाहिँ अहिले समानुपातिक जति महिलाको ठेक्का भयो,
हजुर,
होइन, अनि त्यो समानुपातिकमा पुरुष छिर्नै नपर्ने अवस्था बन्यो हाम्रो उनले, त्यो त हामीले खोजे होइन नि, होइन? भन्दाखेरि त्यहाँ पुरुषलाई पनि त अन्याय भयो नि त, अन्याय भयो नि त।
पुरुष पनि त त्यो चुनाव लगेर आउन नसक्ने वर्ग पनि छ नि त त्यहाँ।
50% पुरुष त आउँथ्यो नि त्यहाँ, आउन पाएन नि त, होइन?
हजुर
अहिले त हामी महिलाको कुरा गरिरहेछौँ।
हजुर
त्यसले गर्दाखेरि यो प्रत्यक्ष निर्वाचनमा महिलाहरूलाई बढी लिएर आउने नीति बन्नु पर्यो। त्यसका विभिन्न आधारहरू, विकल्पहरू छन्, त्यो जतिखेर चाहिन्छ त्यसको विषयमा हामी छलफल गरौँला। यो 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 संसारको यो प्रक्रिया छ, हामी यसरी गर्न सक्छौँ भनेर गरौँला। अहिलेको बहसले त्यो समय पाउँदैन।
हजुर।
दोस्रो कुरा, अब राष्ट्रिय सभालाई चाहिँ समानुपातिक वाला अथवा त्यो गर्ने तल नगर्ने भन्दाखेरि त्यसले कतिको मुलुकलाई चित्त बुझाउन सक्छ त्यो कुरा विचार गरौँ, होइन? मुलुकलाई पनि त चित्त संविधान आएको भोलिपल्टदेखि सबैले जलाउन थाल्यो भने के हुन्छ?
हस् जुलीजी, यहाँसँग त दुइटै अनुभव छ।
हजुर
एकचोटि समानुपातिको सांसद बनेको अनुभव पनि छ, अब अहिले यहाँ चाहिँ प्रत्यक्षमा निर्वाचित भएर आउनुभएको प्रत्यक्ष सांसदको अनुभव पनि छ संसदभित्र, प्रतिनिधि सभामा।
हजुर हजुर।
के फरक हुँदो रहेछ हेर्ने दृष्टिकोण?
केही फरक छैन, किनभने कानुनले होइन, त्यस्तो छैन, कानुनले फरकै बनाएको छैन।
धेरै महिलाहरू त त्यही भन्नुहुन्छ,
संविधानमा खालि 33% महिलाको उपस्थितिको कुरा भयो र समानुपातिकबाट आउने र प्रत्यक्षबाट आउनेको अधिकार बराबरै छ, कुनै पनि फरक छैन। त्यो लागेको मात्रै हुनसक्छ होइन।
त्यो नेतै मानिँदैन हामीलाई पनि भन्नुहुन्छ महिलाहरूले।
त्यस्तो अब त्यो त हेर्नुहोस्, अघि कलाजीले भन्नुभयो जस्तै अहिले पनि हाम्रो समाजमा कुरीति कुसंस्कार र हेर्ने दृष्टिहरूमा धेरै कुराहरू फरक गर्नुपर्ने अवस्था अझ छ। तर सदनमा भन्नुभयो भने सबै सांसदहरू समानुपातिकबाट आएको पनि प्रत्यक्षबाट आएको पनि जुन संविधानको मर्ममा र कानुनले दिएको अधिकार चाहिँ एउटै हो। अहिले पनि त समानुपातिकबाटै भएको मान्य मन्त्री हुनुहुन्छ त।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन अहिले सरकार बनेको छ, राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ उहाँहरूले होइन, त्यसले एउटा प्रस्ताव पनि दुईवटा पार्टीबिच चाहिँ सहमति पनि भएको छ, यो संविधान चाहिँ रिभ्यू गर्ने, यसका राम्रा पक्ष सबल पक्ष के हुन् र यसका असफल पक्ष के हुन् भनेर।
हजुर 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 यसमा
यहाँले निर्वाचन प्रणाली छ संसदमा यहाँले केही देख्नु भएको छ यो असफल भएको?
हजुर
समानुपातिकको त दुरुपयोग भयो, तर्मा र वर्गहरूको धेरै प्रतिनिधित्व भयो, अरूको भएन भन्ने पनि भनिएको छ।
हजुर यो हजुर छन्,
हजुर, तपाईँले कसरी त्यसलाई हेर्नु भएको छ?
असन्तुष्टिहरू छ, किनभने अब जनतामै समाजमै होइन सबै ठाउँबाट चाहिँ अलि बढी भयो, अलि धेरै नै चाहिँ राज्यलाई भार पर्यो, यस्ता कुराहरू छन्। र एकातिर चाहिँ समावेशीको कुराहरू छ, त्यसलाई पनि हामीले जुन 64 सालको माग अनुसारै संविधानमा एडजस्ट भएको त्यही कुरा चाहिँ सबै वर्गहरूले उठाएका हुन् होइन। अहिले जतिको आरक्षण भयो या समावेशी भयो त्यो त सबैले आफ्ना आवाज उठाएर हामी पनि कानुन निर्माण गर्ने ठाउँमा चाहिँ आफ्नो आवाज उठाउन जाने भनेर समावेशी भएको हो।
अब अहिले त महिलाको सहभागिता त अलिकति 33% भए पनि पुगेको थियो, तर अरू समुदायको त झन् त्यो पनि घट्ला भन्ने आशंका पनि छ यदि संविधान संशोधन
होइन। हजुर, त्यो आशंका गर्नु हुँदैन जस्तो लाग्छ है मलाई, किनभने जनताको चाहना र हाम्रो देशले थाम्न सक्ने, हाम्रो देशलाई सुहाउन सक्ने, जुन अहिले जनतामा बढेको निराशालाई अन्त्य गर्न सक्ने होइन, निराशालाई कसरी चाहिँ आशामा ल्याउन सक्ने खालको संविधान चाहिँ संशोधन गर्नुपर्छ। संशोधन हुने बित्तिकै खालि त्यो कुनै वर्गलाई हटाउने घटाउनेतिर होइन कि अस्थिर कसरी ल्याउने। अहिले नै हेर्नुभयो त 18 महिनामा 4 चोटि हामीले विश्वासको मत दिनु पर्यो होइन र? त्यसकै उपज अहिले ठुला पार्टीहरू एक ठाउँमा आएर यो देशलाई अस्थिरता कसरी कायम गर्ने, अहिले आर्थिक खस्किँदो चाहिँ मन्दी हेरिराख्नु भएको छ, जताततै सुन्नुभयो भने महँगी त्यत्तिकै बढेको छ भनेको यो सरकार चाहिँ अस्थिर नभएको कारणले हो नि त भन्ने बुझाइको कारणले 7 बुँदे जुन अहिले दुई दलको सम्झौतामा त्यहाँ चाहिँ किटानको सहितै गरेछ कि हामीले आवश्यक परी हामीले सबैको सरसल्लाहमा देशलाई सुहाउने र देशलाई चाहिँ अस्थिरतातिर लाने खालको चाहिँ संविधानमा चाहिँ संशोधन हुन सक्छ, रिभ्यू हुन सक्छ भन्ने कुरा अस्थिरता लानलाई हो।
स्थिरतातिर लानका लागि। हजुर,
यहाँ चाहिँ कुनै अब दुई दल मात्रै बस्ने शङ्का पनि गरेको छ, अब ठुला दलहरू मिलेर अब साना दललाई यो शङ्काहरूतिर जानु हुँदैन भन्ने मलाई त्यो चाहिँ म अनुरोध गर्न चाहन्छु। शङ्कातिर हामी नजाउँ, हामी देश राम्रो बनाउन आएको होइन, हामीले त्यो पनि स्योर हुन्छ।
भनेको अहिले त्यो पछाडि पारिएको वर्गको चाहिँ इन्स्योर हुन्छ, त्यो चाहिँ प्रत्यक्षबाट हुन्छ अथवा समानुपातिक?
त्यो त अब उहाँ अघि हाम्रो आयोगजीले पनि भन्नुभयो नि, अब जो सुविधा दिइसक्यो, जुन आरक्षण गरिसक्यो, जसको एउटा एक तह आन्दोलन आएरै माग भएरै गरेको कुरालाई अब त्यहाँ कटौती गर्यो भने यो संशोधन गरेर फाइदा होला त? किनभने हामी त देश बनाउन गइरहेछौँ, देशलाई अस्थिरतातिर लान खोजेका छौँ। हामी अझ पनि यसमा कहाँ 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 के बिग्रेको छ त्यो कुराको बहस चलाउन गएका छौँ। यसमा पनि सबै देशका जनतादेखि लिएर विज्ञहरूदेखि लिएर त्यहाँ भएका सबै दलहरूको सहमतिमा संशोधन गर्ने हो। कुनै एउटा दल या बहुमतकै भरमा चाहिँ संशोधन गरेर गयो भने त्यो चाहिँ एकदम अटुट हुन्छ, भोलिदेखि धेरै राम्रो हुन्छ भन्ने होइन। त्यसले गरेर यसमा यो बहसको विषय हो। र मलाई भन्नुहुन्छ भने एउटा सांसदको हैसियत र एउटा मेरो पार्टीले विश्वास दिलाएको अनुसार चाहिँ मैले के विश्वास दिलाउन चाहन्छु भने यसमा कोही पनि डराउने तर्सिनु पर्दैन। हामी सबैजना देशको लागि लडिरहेछौँ भने कहिलेकाहीँले केही केही कुरामा हामीले चित्त पनि बुझाउनु पर्ने हुन्छ। जनताको माग अनुसार, जनताको चाहना अनुसार यो देशको समृद्धिको लागि, यो देशको अस्थिरताको लागि, यस देशमा सुशासन कायम गर्नका लागि हामीले चाहिँ संविधान संशोधनको बहस चलाएको हो। र यसमा सबैजनाले महसुस गरेको छ। अहिले पनि बहस आउँदा हो अलिक गर्नुपर्छ, निर्वाचन प्रणालीमा हो कि बा होइन, निर्वाचन प्रणालीमा कहीँ कतै अझ राम्रो गर्न सक्यो भने अझ महिलाको, अझ दलितको, अझ पछाडि परेको, अझ मुस्लिमको, अझ सबै समुदायहरू अझ पनि योसँग अझ व्यवस्थित भएर आउन सक्छ कि? किनभने यो बहसको विषय हो। र यसलाई अझ मैले पनि भन्नुपर्दा निर्वाचन प्रणालीलाई चाहिँ रिभ्यू गर्नै पर्ने हुन्छ। किनभने अहिलेको निर्वाचन प्रणाली हेर्दाखेरि वास्तवमा त्यहाँ जुन चाहना अनुसार हामीले समावेशी चाहिँ प्रत्यक्षबाट आओस् भन्नेमा चाहिँ हुँदैन। अहिले पनि जम्मा 9 जना महिलाकै कुरा उठाउँदा होइन, दलितको कुरा होला, पछाडि परेको वर्ग होला, मुस्लिम होला, त्यो आउन सकेको त छैन। त्यसले गरेर यो त देखा देखै छ, निर्वाचन प्रणालीलाई रिभ्यू गरेर त्यहाँ समावेशी कसरी हामी ल्याउन सकिन्छ, हामीले कसरी सबैको प्रतिनिधित्व गर्न सक्छौँ, त्योतिर चाहिँ बहस चलाउनु पर्छ र यता लाग्नुपर्छ भन्ने लाग्छ। हजुर
एक शब्द अन्त्यमा चाहिँ अहिले मान्यज्यूले कस्तो मिठो शब्द भन्नुभयो, अब संविधान संशोधन गर्ने बाटोमा मुलुक जाने हो भने त्यो संशोधनले यो मुलुकमा आशा जगाउन सकोस्, त्यसरी संविधान संशोधन होस्, त्यति हो।
हजुर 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 हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा संसद, सरकार र राजनीतिक दलभित्र महिलाको सहभागिता र महिलाभित्रको विविधताको सहभागिता कस्तो छ र कस्तो हुनुपर्छ यसै विषयमा हामीले छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा दलित महिला सङ्घका अध्यक्ष तथा सङ्कल्पमा पनि हुनुहुन्छ कला सडाकारजीलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलज्यू र नेकपा एमालेका नेता र धनुषा क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएका जुली महतोज्यू, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रो पनि धन्यवाद बोलाइदिनु भयो हामीलाई।
यहाँहरूलाई पनि धन्यवाद, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यसका साथै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।